तपाईहरुले ओसारी सक्नुहुन्छ? के छ?
यो पुलको सामानहरू लट्ठा बाहेक सम्पूर्ण सामानहरू हामीले हिजो अनलोड गरिसक्यौँ र चाहिँ अनलोड गरेर यहाँ अब लाग्यो।
र तपाईँ पछाडि जाँदै हुनुहुन्छ हैन?
हजुर।
के छ, आजै सक्ने सोचमा हुनुहुन्छ कि के छ?
अहिले जति पनि फलामको सामानहरू चाहिँ लगिसक्यौँ भन्ने प्लान हजुर।
ए लगिसक्यो भनेपछि बाँकी सिमेन्टहरू चाहिँ पछाडि हिँड्नुपर्ने अवस्था छ हैन?
सिमेन्ट।
अब यात्रा ल हामी यहाँ
ओहो सर, कहाँबाट बोक्नुभयो यो?
रानखाल यति बेला हामी यहाँ देख्न सक्छौँ
खुसीको कुरा, छिलिङ भाइले बोक्दैछ आज। ल हेर्नुहोस्, यहाँ हाम्रो दिदीहरू आइसक्नु भएको छ फलामको रड बोकेर। ल यहाँ मेरो
यसरी रहेका छ।
पुल बन्ने भयो, पुल बन्ने भयो, पुल बन्ने भयो, पुल बन्ने भयो हैन?
निवासीको बोकाइ
डान्सका साथ। ल ल ल
भुइँ कोक्ने र मेरो बेसी भयो।
लु बसन्त, यहाँ मजाले हेर्नु त। यो सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म अहिले ठ्याक्कै भन्नुहुन्छ भने अहिले यो पुल निर्माणको कामको लागि चाहिँ दार्चुला दुमलिङमा आएको छु र अहिले धमाधम चाहिँ पुल निर्माणको कामहरू भइरहेको छ र हिजो अस्ति मात्रै यहाँनिर 4 ट्र्याक्टर पुलको सामानहरू आइसकेको छ र अहिले श्रमदाताहरूले धमाधम ओसारिरहेको अवस्था छ। के कस्तो बाँकी रहेको छ, कति दिन लाग्छ, के कस्तो भन्ने खालको चाहिँ विस्तृत जानकारीको लागि चाहिँ हाम्रो अग्रज एकदमै चाहिँ देशभक्त, सबैले चाहिँ चिनेका व्यक्ति नबिन सर हुनुहुन्छ, अगाडि फ्रेममा हुनुहुन्छ। स्वागत छ नबिन सर, आराम कुशल हुनुहुन्छ?
नमस्ते हजुर, धन्यवाद। हजुर ठिकै छ सर।
के छ अहिले को यो जुन पुलको सामानहरू आइसकेको अवस्था रहेछ होइन, श्रमदाताहरूले ओसारिरहेको अवस्था पनि छ, यो कहिलेसम्ममा तपाईँहरूले ओसारिसक्नुहुन्छ, के छ?
हजुर हजुर हो। यो पुलको सामानहरू लट्ठा बाहेक सम्पूर्ण सामानहरू हामीले हिजो अनलोड गरिसक्यौँ र चाहिँ अनलोड गरेर यहाँ यसरी व्यवस्थित गऱ्यौँ हिजो आएर, र आजदेखि यसलाई चाहिँ ट्रान्सफर गर्ने कार्य भइरहेछ होइन। हामीलाई यो खच्चडबाट लानुपर्ने हुन्छ केही सामानहरू होइन, जस्तो सिमेन्टहरू छ, सिमेन्टहरू चाहिँ हामीले खच्चड घोडालाई पनि बोकाएर लाने कुरो भइरहेको छ होइन।
हजुर, सिमेन्ट।
र रड जति पनि छ, मसिनो मसिनो रडहरू जति पनि बोक्नु सक्ने, हामी श्रमदाताले बोक्न सक्ने जति सामानहरू चाहिँ होइन, भनौँ न यो जस्तै रड भयो, यो साना साना टुक्रा टुक्रीहरू भनौँ, फलामका टुक्राहरू, यी सबै सामानहरू चाहिँ हामी आफै नै बोकेर लान्छौँ। र अहिले हामी 37जना श्रमदाताहरूले चाहिँ यो बोकेर पहिलो लट गइसक्नु भएको छ होइन। अन्तिममा म छु। अब सम्भवतः यो जति सक्दो चाँडो हामीले सक्नुपर्ने हुन्छ होइन। हामी त्यहाँबाट चाहिँ 70जना जस्तो मान्छे, 65-70जना जस्तो मान्छे अगाडि बढाएका थियौँ हाम्रो श्रमदाताहरू। तर कोही अब यहाँ आउन नसक्ने होइन, कोही बिरामी भएको कारणले गर्दाखेरि आधी बाटोतिर हुनुहुन्छ। हामी चाहिँ अहिले चाहिँ 37जना, मैले भने फेरि पनि होइन, 37जना चाहिँ लगिसक्नु भएको छ सामानहरू। र जति सक्दो चाँडो हामीले यो सामान माथि पुऱ्याउनु छ। आज अब यो फेरि उहाँहरू पुऱ्याएर फेरि आउनुहुन्छ, म पनि जान्छु उहाँहरूकै साथमा होइन। त्यही हो सर, सामान हामी चाँडोभन्दा चाँडो पुऱ्याउनु छ फिल्डमा।
माथि फिल्डमा पनि काम गरिरहेको छ नि केही श्रमदाताहरू होइन, कि के छ?
हजुर फिल्डमा काम भइरहेछ। जस्तो हामीले अस्ति मेसिन लिएर आयौँ, ढुङ्गा चाहिँ त्यो एक साइडको बेसमा चाहिँ बेस खन्ने क्रममा चाहिँ ढुङ्गा भेटिसकेपछि त्यो ढुङ्गालाई धेरै कोसिस गर्यो फुटाउने, हाम्रै जनशक्ति श्रमदाताहरूले फुटाउने कोसिस गर्यो, सकेन। नसकिसके पश्चात चाहिँ हामी 10-12 दिनको चाहिँ डिले भइसकेको थियो हाम्रो काम। चाहिँ त्यो कारणले हामी इन्डिया गएर सामानहरू लिएर आयौँ होइन, ड्रिल मेसिन अनि जेनेरेटर लिएर आयौँ। अनि त्यो पछि चाहिँ हामीले त्यो काम चाहिँ ढुङ्गा चाहिँ फोर्ने काम एकदम तीव्र गतिमा अगाडि बढिरहेछ। अनि त्यो कामहरू लगभग अब हाम्रो सकिन लागेको छ होइन, के अरे ढुङ्गा फोर्ने काम पनि सकिन लागेको छ। र उतापट्टि पारिपट्टि हाम्रो जुन वाल लगाउने काम पनि होइन, बेस खनेर जग खनेर चाहिँ त्यहाँ वाल लगाउने काम पनि धमाधम भइरहेछ। र धेरैभन्दा धेरै श्रमदाताहरू चाहिँ सबैजना भनौँ न भएभरको श्रमदाताहरू चाहिँ त्यहाँ चाहिँ 8-10जना छोडेर सबै यता आएर चाहिँ हामी यो सामान ओसार्दैछौँ सर।
यो सिमेन्टको बारेमा चाहिँ के छ, कहिलेसम्ममा यो ओसारी सक्नुहुन्छ? यो बाटो खुलेपछि हो कि के छ?
हजुर हो, हामीलाई जति सक्दो चाँडो सिमेन्ट चाहिने हो फिल्डमा होइन, सिमेन्ट चाहिने। तर सिमेन्ट चाहिँ हामी जनशक्तिले बोक्न नसक्ने भएको कारणले गर्दाखेरि होइन, यसलाई काटेर फोरेर लगौँ भने चाहिँ त्यो हावा पसिहाल्छ, ड्यामेज भइहाल्छ। एक बोरा सिमेन्ट पुरै बोक्नलाई चाहिँ गाह्रो भएको कारणले गर्दाखेरि बाटो फेरि तपाईँको यहाँ बन्दैछ नयाँ ट्र्याक होइन, यसलाई चाहिँ के अरे स्तर उन्नति भइरहेको कारणले गर्दाखेरि बाटो कतिखेर पहिरो झर्छ भन्ने टुङ्गो ठेगान छैन। त्यो कारणले हामीले यो सर्ट वे यता माथिबाट ठाडो बाटो जाँदाखेरि चाहिँ गाह्रो बोक्नलाई गाह्रो भएको कारणले गर्दाखेरि हामीले चाहिँ घोडै नै खोजिरहेछौँ। सम्भवतः आजदेखि हामी यो सिमेन्ट ओसार्न सुरु गर्छौँ होइन।
हजुर।
र जति सक्दो चाँडो हाम्रो 180 बोरा छ सिमेन्ट होइन, यो जति सक्दो चाँडो हामीले फिल्डमा पुऱ्याउँछौँ। आज भोलि दुई दिनभित्रमा हामीले यसलाई चाहिँ स्थानान्तरण गरिसक्छौँ सर, ट्रान्सफर गरिसक्छौँ।
ल हस्, धन्यवाद।
हस्, धन्यवाद सर।
हाम्रो काठमाडौँबाट आउनुभएको हाम्रो ऋतु सर, सर नमस्कार है।
है। लाग्यो। नमस्कार हजुर।
के गर्नु, जिम्मेवारी छ होइन, बोक्नै पर्यो।
छ साह्रो परिगयो नि,
अरू श्रमदाताहरू अगाडि पठाएर तपाईँ पछाडि जाँदै हुनुहुन्छ होइन।
अब लाग्यो हजुर।
के छ, आजै सक्ने सोचमा हुनुहुन्छ कि के छ?
अनि जति पनि फलामको सामानहरू चाहिँ लगिसकौँ भन्ने प्लानमा हजुर।
ए लगिसक्यो भनेपछि बाँकी सिमेन्टहरू चाहिँ पछाडि बिस्तारै बिछाउनेहरू चाहिँ भोलि पर्सितिर मात्रै लानुहुने।
सिमेन्ट र त्यो अब पुलको बिछाउने त्यो चाहिँ बाँकी छ भोलि पर्सितिर। अनि यो आर्मीलाई कन्ट्याक्ट गरेको छु कि भोलि आज र भोलिभित्रमा क्लियर गरिदियो भने ट्राई गर्छु भन्छ, खै कहिले सक्ने हो, नत्र भने चाहिँ यो फेरि यहाँबाट हो नि त त्यो जुन लट्ठा ल्याउने ट्र्याक्टरले फेरि एकचोटि माथि स्कुलसम्म पुऱ्याइदिँदाखेरि धेरै बाटो कभर हुन्छ, 4 किलोमिटर जति कभर हुन्छ।
यो बाटो खुल्यो भने त सहज हुन्छ नि त, परबाट नजिक पनि पर्छ होइन, सहज हुन्छ, कभर हुन्छ है। हस्, जानकारीको लागि धन्यवाद। अहिले हाम्रो रीति सर हुनुहुन्थ्यो, उहाँ काठमाडौँको हुनुहुन्छ भने। हाम्रो महान श्रमदाताले पुलको सामानहरू लिएर यहाँनिर आइसकेको अवस्था छ। यहाँनिर उकालोमा पनि हाम्रो केन्द्रीय सदस्य भुइँ कवि सूर्य बस्नेत सरले एक डोको फलामको जुन पुलको सामानहरू ल्याउँदै हुनुहुन्छ, बल्टुहरू
हामीले लट्ठाको नट बल्टु लिएर आएको।
नट बल्टु लिएर चाहिँ एक डोको लिएर आउँदै हुनुहुन्छ।
सुरुमा आउँदा चाहिँ बोक्दा चाहिँ सजिलै लाग्यो, तर निकै भारी पो रहेछ यो नट बल्टु भन्ने चिज त धेरै भारी हुँदो रहेछ। लगभग हामी 5 किलोमिटर
हिँड्नुपर्ने अवस्था छ होइन।
अब यात्रा
ओहो सर, कहाँबाट बोक्नुभयो यो?
रामथाल
राङखाल कि रामथाल के भन्दो रहेछ सर?
भन्ने ठाउँबाट
रामथलबाट चाहिँ तपाईँले एक डोको बोक्नु भएको छ।
नट बल्टु
उहाँले
तपाईँलाई कतिको गाह्रो अप्ठ्यारो भइरहेछ?
होइन, ठिकै छ सर।
पुऱ्याइन्छ नि?
ए आरामसँग पुर्याइन्छ नि हौ, यतिको जमानी चढेको छ, यतिको छु।
दाजु मैले पुर्याउन सकिनेछ भने चाहिँ भारी साटौँ है, तपाईँको र मेरो चाहिँ अलिकति साट्नु पर्ला।
ए हुन्छ हजुर, साटौँ साटौँ।
ओहो, तल हाम्रो केन्द्रीय कोष अध्यक्षज्यूको आदेश अनुसार छिलिङले आज फलामको रड बोक्दैछ।
यति बेला
खुसीको कुरा, छिलिङ भाइले बोक्दैछ आज। ल हेर्नुहोस्, यहाँ हाम्रो दिदीहरू आइसक्नु भएको छ फलामको रड बोकेर। ल यहाँ मेरो छिमेकी गाउँलेले के बोक्यो? रड बोक्यो। ल यहाँ हाम्रो दिदीहरूले रड बोकेर चाहिँ उकालोमा पसिनै पसिना हुँदै
सेवा र नमस्कार सम्पूर्णलाई, सम्पूर्णमा दार्चुलाबाट हामी यसरी रथ बोकेर झोलुङ्गे पुलको लागि बन्ने भयो, बन्ने भयो।
पुल बन्ने भयो। ल ल दिदी, पुल बन्ने भयो होइन? फलाम तिनवटा बोक्नु भयो त।
अब बोकी त सक्यौँ, बोक्दैछौँ, बनिनु त पर्यो।
ओहो ल ल ल, ओहो ल हेर्नुहोस् है, पुल यसरी फलामको रडहरू सामानहरू बोकेर चाहिँ उकालो लाग्दै हुनुहुन्छ। ओहो, यहाँ हाम्रो सरले दुईटा फलामको रड बोक्नु भएको छ, पुल बन्ने भएन सर?
हजुर, अब बनाउनै पर्यो नि आएपछि।
ल यहाँनिर हाम्रो सरले अत्यन्तै ठुल्ठुलो रडहरू बोकेर चाहिँ पुल बन्ने भएन सर?
जय श्रमदान बन्ने भयो, सुरु हुँदैछ है।
जय श्रमदान। उकालोमा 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 भएकोले गर्दा हाम्रो यहाँ केन्द्रीय कोष अध्यक्ष समिता नाना पनि यहाँनिर ओह्रालोमा झर्दै गरेको अवस्था। ओहो हो, ल ल यसरी चाहिँ ल यता हेरौँ यता।
यसरी रहेको छ है, आउनुहोस् है, आउनुहोस्।
यसरी हेर्दैछौँ है हामी चाहिँ पुल
ल ल पुल बन्ने भयो, श्रमदाताहरूले
बनाएरै जाने हो नि भाइ।
यसरी हामी बोकिरहेको छौँ है यहाँ मार्केटका सामानहरू यसरी यसरी रहेको छ है।
पुल बन्ने भयो, पुल बन्ने भयो होइन, पुल बन्ने भयो, पुल बन्ने भयो, पुल बन्ने भयो, पुल बन्ने भयो होइन, पुल बन्ने भयो सर।
निवासीको बोकाइ ल।
नमस्कार।
नमस्कार। पुल बन्ने भयो, पुल बन्ने भयो।
ल हामी चाहिँ यहाँ राङथलबाट चाहिँ बोक्दैछौँ दुमलिङको लागि, यो पुलको लागि सामान।
दुम्लिङको लागि यहाँ सङ्गम बहिनी, सङ्गम बहिनी जय होस्, निकै बोक्नुभयो यहाँ सर, डान्सका साथ। ल
कैलाश भाइको ठाउँमा
ल ल
भुइँ कमी र मेरो बेसी भयो।
लगभग हामीले उब्रेको 4-4वटा कोदारले पोख्छ है।
भुइँ।
लु बसन्त, यहाँ मजाले हेर्नु त, यो संसारलाई देखाइदिन्छु म।
यो हाम्रो काम चाहिँ सकेसम्म र बलले भ्याएसम्म बोकेका छौँ गाइजहरू।
ल। ल ल।
अझ एउटा थप्नु पर्थ्यो होला।
ल यहाँ ए सरको पिक्चर, ल।
भनेको चाहिँ यो है हजुर।
ल ल, पिक्चर अपलोड हुन्छ यहाँ। अब सबैको पिक्चर अपलोड गरिदिन्छु म यहाँनिर। ल, यहाँ हाम्रो सरले दुईवटा रड बोक्नुभयो। यहाँ हाम्रो सर, ल है, ल है, सेवारो है। ल, जे हुन्छ श्रमदाताले गर्छ।
जय श्रमदाता।
देश बनाउने नै श्रमदाताहरूले हो। ल अमृत सर, 15 केजीले सेलेक्टै।
15 केजीले।
यता हाम्रो दुई, आहा, चारवटा। ओहो सर, ल हेर्नुहोस्, तपाईँको तस्बिर जाओस् आजको पिक्चर अफ the डेमा।
बिरामी भई भई पनि।
लु हेर्नुहोस् है, बिरामी भई भई पनि हाम्रो चाहिँ नि श्रमदाताहरूले यसरी बोकिरहेको छ। केही हुन्छ? ल ल ल ल ल, यता यता हेरौँ, यता हेरौँ। ल ल, हेरौँ है।
हुन्छ, के हुन्छ?
ल।
सबैले रटेको।
मुस्कानका साथ हेरौँ।
सबैजना आउनु होला दार्चुलामा श्रमदान गर्न यसरी।
यसरी।
उसमा घरमा बसेर सामाजिक सञ्जालमा कमेन्ट मात्रै गरेर नबसौँ।
हुँदैन। नबसौँ।
फिल्डमा आउँ, हेरौँ, अनि कस्तो हुन्छ थाहा हुन्छ है।
ल, धन्यवाद। हाम्रो सर हुनुहुन्थ्यो यहाँ। सर, के भन्नु चाहनुहुन्छ?
के भन्नु अब?
भन्ने अवस्था।
हर्क सरको अब विचारलाई पछ्याएर आएको हामी त।
हो।
हामीलाई यो दुम्लिङको 2को झोलुङ्गे पुल गन्तव्य हो।
अब जस निर्माण हुने सङ्केत देखायो नि यो सामानहरूले, होइन?
यो सामानले के अब सङ्केत गरिसकेको छ। अब चाँडै नै पुल सम्पन्न हुन्छ र दार्चुलावासीलाई एउटा हामी श्रमदाता लगायत श्रमपिताको माध्यमबाट उपहार स्वरूप एउटा झोलुङ्गे पुल छोडेर जाँदैछौँ।
उपहार।
त्यति भन्न चाहन्छु।
ल हस्, धन्यवाद। हाम्रो सर धर्मेन्द्र सर, केही भन्न चाहनुहुन्छ?
दर्शकवृन्दहरूलाई म श्रमदाता धर्मेन्द्र राई उर्फ महावीर राई। हामी चाहिँ हाम्रो एउटा मोटै छ, हामी धेरै बोल्नुभन्दा काम धेरै गर्छौँ।
त्यो भएर
त्यो भएर हजुर।
त्यो भएर तपाईँ
हजुर, बोलाइ धेरै कम, काम धेरै, त्यसो गर्दा यति मात्रै भन्न चाहेँ मैले।
काम धेरै। ल हस्, धन्यवाद। म उकालोमा धेरै बोल्न पनि लाउँदिनँ, किनभने कठिन छ, गाह्रो छ। यहाँ हाम्रो सरले, सर एउटा तस्बिर मात्रै।
हेटौँडाबाट हो सर।
ए ल, हेटौँडा है। हेटौँडालाई न के अरे, हाम्रो राजेन्द्र खड्कीको ठाउँको हो नि त, खतरा। ल, यहाँनिर धरानको श्रमदाताहरू के हुँदैछ?
अब माथि पुग्नुपर्छ टुप्पामा।
एसल्याङ र फेसल्याङ। तस्बिर, तस्बिर। ल यता हेरौँ। खोइ, टोपीले देखिएन।
होइन, होस्, नदेखियोस् न।
ओहो, ल हेर्नुहोस् है, श्रमदाताहरू यसरी उकालोमा पनि काम गर्दै हुन्छ। ए, यता पो रहेछ सामान। यहाँ पो त खतरा खतरा त टोली त रहेछ। ल ल, यहाँ हाम्रो सरले खतरा बोक्नु भएको छ भने। ल, फाइनली सम्पूर्ण दर्शक महानुभावहरू, हिजो मात्र तपाईँको 4 ट्र्याक्टर सामान ल्याएको ठाउँमा हामी फाइनल्ली आइसकेका छौँ। म तपाईँहरूलाई देखाइरहेको छु, यो बाटो हामी देख्न सक्छौँ यहाँनिर। ल हेर्नुहोस् बाटो, अहिले यो बाटो चाहिँ मर्मत भइरहेको कारणले गर्दाखेरि यो बाटोमा जान नसकिने अवस्था छ, जसले गर्दा पनि अहिले सानो बाटो चाहिँ हामी गइरहेको छौँ। यो हाम्रै होइन दिदी? ए, बिजुलीको पनि आइसकेको अवस्था होइन। अब बिजुलीको पनि छिट्टै विस्तार हुँदैछ दार्चुलाको दुम्लिङमा। ल यतातिर हाम्रो सामानहरू होला, यतातिर हेर्नुपर्छ। ल सिमेन्टहरू आइसकेको छ, पुलको सामानहरू 4 ट्र्याक्टर आइसकेको छ। आउँदैछ एउटा मान्छे, एउटा भाइ आउँदैछ। ल हेर्नुहोस् यसरी चाहिँ, ल हेर्नुहोस् है यसरी चाहिँ यहाँनिर हेर्नुहोस् जालीहरू आइसकेको छ, पुलको सामानहरू आइसकेको छ। यहाँनिर हेर्नुहोस् पाइपहरू, सिमेन्टहरू आइसकेको छ, रडहरू आइसकेको छ। ल हेर्नुहोस् सिमेन्टहरू आइसकेको छ। हेर्नुहोस् है 180 बोरा, 180 बोरा आइसकेको छ भने यहाँनिर सिमेन्टहरू। अनि त्यसपछि पुलको सामानहरू हेर्नुहोस् यस्तो यो टेक, ल हेर्नुहोस् यसरी पुलको सामानहरू यसरी आइसकेको अवस्थामा छ भने यहाँनिर ठुलो ढुङ्गा बोक्ने अग्रज श्रमदाता हुनुहुन्छ उहाँ, उहाँ केन्द्रीय सदस्य हुनुहुन्छ। यसरी उहाँहरू यहाँ हाम्रो माया म्याडम छ भने।
फेरि आउने अरे त नि।
ल, यसरी
आउने अरे।
ल, यसरी चाहिँ हेर्नुहोस् है, सामानहरू आइसकेको अवस्था छ। फलामको सामानहरू अत्यन्तै। ल हेर्नुहोस्, चार ट्र्याक्टर आइसकेको अवस्था छ भने म तपाईँलाई देखाइरहेको छु। ल, गजबले छ। ल, म तपाईँलाई सबै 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 देखाइसकेको छु। ल, यसरी पुलको सामानहरू आइसकेको अवस्था छ। किरण श्रेष्ठ एक्सर्साइज गर्दै फलामको रड पुलको लागि बोक्दै हुनुहुन्छ यहाँ हाम्रो दिदी। दिदी, थाक्नुभयो होला? स्ट्रिमको पानी खानु पाए कति मिठो हुन्थ्यो है।
जय श्री राम।
जय इलाम। के छ इलाम? के छ सिस्टर? अनि धरानको सयपत्री चोक बसे जस्तो त होइन त दार्चुला? दार्चुला त कसले धरानलाई मिस गर्नुभयो?
हामी सबैले मिस छ नि, यता पनि दार्चुलाले मिस छ, धरानले नि मिस छ।
पानीमा स्ट्रिम घोलेर खाने बानी छ है। अहिले त यहाँ त खोइ पानी पनि पो गाह्रो गाह्रो छ होइन, हिउँको पानी खाँदै चिसो लागेर होइन।
हजुर।
ल, यहाँ हाम्रो सर।